आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर क्या
यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ। त्यो कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भए अदालतले केही कुराहरू औँल्याएको छ।
यो हो तहलका टिभी, जनताको प्रश्न।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि जोडिनु भएको छ गोपाल थापा सर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अहिले सामाजिक सञ्जाल निकै यो राजनीतिक दलहरूले तताएको देखिन्छ,
हजुर।
कतिको अपडेट हुनुहुन्छ अहिले?
अब यो तपाईँको तात्या र सेलाएको देख्दा नि अहिले तात्यो, अहिले सेलायो, यो पुरानो हुँदा धेरै तात्यो जस्तो भन्न नि मन लाग्दैन। अलि दिन तातेरै रन्का रन्की हुन्छ, फेरि दुई चार पछि अलि सेलाउँदै घट्दै जान्छ। तर अब एउटा कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि तात्नु पर्ने विषय तातिसकेपछि त्यसलाई अलि निष्कर्षमा पुग्ने गरी तात्न पाएको भए तात्या नि मजा हुन्थ्यो, होइन?
हो।
अब रातभरि करायो दक्षिणा हरायो भने जस्तो अलि दिन तात्ने अलि दिन सेलाउनेले गर्दाखेरि अलिकति हाम्रो यस्तै यस्तै चलन चल्ती भइरहेको छ यहाँ।
जुन जस्तै अहिले अस्ति भर्खरै जुन बालेनले केपी ओलीलाई चाहिँ अलिकति झकझकाएको जस्तो लाग्थ्यो, अहिले फेरि केपी ओलीले फेरि एउटा सुमना श्रेष्ठ शिक्षा मन्त्रीलाई चाहिँ एउटा आरोप पनि लगाउनु भयो, उनी चाहिँ विदेशी नागरिक हुन् भन्ने टाइपको आरोपहरू लगाउनु भयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, अब एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि केपी ओली बा भनेको एउटा राष्ट्र अन्तर्राष्ट्रमा बडा परिचित चिनिएको मान्छे, हाम्रो नेपालले पनि कहिले केपी बा भनेपछि सबै ऊ भएकै मान्छे, अलिकति सम्माननीय भइ पनि सकेको मान्छे, यत्रो नेकपा एमालेको पार्टी अध्यक्ष पनि हो उहाँ, होइन? अब यो हामी सानातिना मान्छे अलिकति मेयर उपमेयरले राम्रो काम गर्ने, उहाँको त खासै भन्ने हो भने छोरा नाति जस्तो मान्छेलाई चाहिँ उहाँले एकै हिसाबमा आएर चाहिँ आक्रमणको हिसाबले नबुझिकन नबोल्न पनि चाहिँ पर्ने हो। हेर्न, अब त्यति ठुलो मान्छेले, अब उहाँ बालेन शाहले पनि त अब आफ्नो अभिभावक जस्तो मान्छे, यत्रो राष्ट्रले पत्याएका मान्छे, उहाँहरू हामी सबले पत्याएको मान्छेलाई केही कुरा उहाँले नबुझेर झकझकाउने कुरा, केही कुरा छोरा नातिहरूले घरमा पनि चित्त नबुझे भन्ने कुरा त त्यो हो। तर बाबुबाजे पुरै रिसाएर तर्छ नजर पारेर तिमीहरू गयो भनेर भन्नु त नहुने हो, होइन? अब अर्को सुमना श्रेष्ठको विषयमा तपाईँले कुरा गर्नुभयो, जो सुमना श्रेष्ठले पनि एउटा शिक्षामा नयाँ शिक्षादेखि लिएर सारा अलिकति शिक्षकले राजनीति गर्न नपाउनेदेखि लिएर सारा कुरा नयाँ नयाँ कुराहरू ल्याउन खोज्नु भएको थियो। अब हामीले पनि कुनै कुराहरू तपाईँको मिडियामा देखेकै हौँ, यो विदेशी बुहारी हो नि दुई तिन दिन घुम्न आउँदा चुनाव जित्या भनेर केपी बाले बोलेकै कुरो भिडियोमा हालेको थियो, होइन? अब यस्तो कुराहरू सम्मानित मान्छे र अलि अभिभावक जस्तो मान्छेले यस्तो अशोभनीय कुरा चाहिँ अलिक प्याट प्याट नभने भए नि हुन्थ्यो कि जस्तो लाग्छ।
तर एउटा अहिले यो राजनीतिकमा यो बालेन शाहले चाहिँ अलिकति कसको जिम्मेवारी कति रहेछ, कसले कहाँसम्म कतिसम्म गर्न पाउँदो रहेछ भन्ने कुरा एउटा बालेन शाहले पनि एउटा केही एउटा सांसदहरूलाई पनि एउटा उनीहरूको जिम्मेवारी कति र कहाँसम्म कतिसम्म गर्न पाउँदो रहेछ भन्ने कुरा एउटा बालेन शाहबाट सिक्नुपर्छ कि पर्दैन?
त्यो बालेन शाहबाट तपाईँको जरुर सिक्नुपर्छ। तपाईँले उहाँले उहाँभन्दा तललाई त सिकाउनै खोज्नु भएको छ, माथिको मान्छेलाई उहाँले सन्देश दिइसक्नुभयो। किनभने मर्यादा कम यति हुन्छ, काम गर्न चाहेर देश विकास र जनतालाई सुख सुविधा दिन सक्ने भएदेखि यतिसँग निगरानी गर्न सकिन्छ, यतिसँग काम गर्न सकिन्छ भन्ने कुरा एउटा महानगरको मेयर भयो नि उहाँले सबलाई त्यो कुराको सन्देश दिइसक्नु भएको छ। त्यो कुरो त बुझ्नुपर्छ।
तर पार्टीले नै यो बालेनप्रति एकदम क्या अट्याक गरेको जस्तो देखियो क्या अहिले चाहिँ यसो सामाजिक सञ्जालहरू हेर्दा, जुन अहिले प्रसङ्ग छ यहीँ न्यु रोडकै भनौँ, यो बालेनले जब एउटा कुनै स्ट्याटस केपी ओलीलाई लेखे पश्चात चाहिँ बालेन शाहलाई चाहिँ पार्टीकै भित्रको मान्छेहरूले चाहिँ त्यहाँनिर गर्न नदिएको, पार्टीकै मान्छेहरूले चाहिँ सडक विभागलाई चाहिँ त्यसरी परिचालन गरेको भन्ने जस्तो आरोपहरू छ नि, यहाँले चाहिँ कसरी हेर्नु भएको?
होइन, आरोप त हेर्नुहोस्, यो हाम्रो पार्टीले नै सबै कुरा, यो हाम्रो समाज हाम्रो देश तहसनहस त पार्टीले बनाएको हो। आफ्नो पार्टीलाई हित हुने कुरा भएन, आफ्नो पार्टी लाइटमा आउँछ भने राम्रा नराम्रा जसुकै पनि काम गर्न तयारी हुनुहुन्छ सबै नेताजीहरू, सम्माननीय ज्यूहरूदेखि लिएर सबै। तर कति लाभ छ कति नलाभ छ कति हानि छ भन्ने कुरा चाहिँ उहाँहरू जाँच्नुहुन्न। तर यस्ता जहाँ जे कुरा पनि आक्रमण भएर आफ्नै पार्टीले मात्रै नाम राख्ने, आफ्नै पार्टीको मात्रै नेतृत्व गराउने, सारा हिजोको जस्तै तपाईँको तल्लो एउटा वडादेखि लिएर तपाईँको न्यायालयसम्म सबै पार्टीका मान्छेहरूले भर्ना गर्ने, सबै आफ्नै बनाउँछु भन्ने कुराको पनि अन्त्य हुनुपर्छ। यो कुरा जायज पनि होइन।
जस्तै अहिले पछिल्लो समय एउटा चर्चाको विषय पनि के बनेको छ भने अब चाहिँ बालेनलाई चाहिँ जेल हाल्छन् कि भन्ने जस्तो कुराहरू पनि उठिरहेको छ। के साँच्चीकै यो राजनीतिक दलले चाहिँ स्वतन्त्र उम्मेदवार मेयर बालेन शाहलाई चाहिँ साँच्चीकै जेल हाल्न सक्ला नि त?
होइन, उहाँहरूको पार्टीको भएको भए आरोप लाएर थिचोमिचो गरेर दुर्नीतिमान गरेर हाली पनि सक्नुहुन्थ्यो। यो पार्टी विरोधी काम गरिस्, तैँले हामीलाई सुद्धा अप्ठ्यारा पारिस्, हाम्रो डोमिनेट गरिस्, बेइज्जत गरिस् भन्ने हुन्थ्यो। तर उहाँ स्वतन्त्र सम्पन्न मान्छे, जनताले स्वतन्त्र हिसाबले तपाईँको मत हालेर विजयी बनाएको मान्छे, उहाँलाई त्यति छिटो बिना कारण त्यतिकै लगेर जेल नेल त्यसरी हाल्न सकिएला जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन है। यदि मानौँ न भोलि हाल्यो भने, हालिहाल्यो भने पनि जनताले त्यसरी सहजै तरिकाले हाल्न देलान्, सहजै तरिकाले चुप लाएर जनता बस्लान् भन्ने अवस्था छैन होइन त?
होइन, हिजोको जस्तो जनता सबैले जे जे भन्यो धाप मारे भनेर एक छाक र एक टका हिँड्दैन। जनता अहिले तपाईँ अनलाइन मिडियाहरूले धेरै चलाख र धेरै टाठा बाठा र यो हो है भन्ने कुरा सन्देश फिजाएको छ। त्यसो भएको हुनाले अब बालेन शाह एउटा तपाईँ सञ्जीव लामिछानेलाई त तपाईँ भिसा नदिए बेला यत्रो उल्ट्यो। तपाईँ बालेन शाह भनेको कुरो त हेर्नुहोस्, उहाँको मत नै तपाईँको 70,000 छ होइन, 70,000 त उहाँको एउटा जनतै छ, पकेट जनता छ।
जनता
त्यहाँमाथि यत्रो राष्ट्र अनुसार यत्रो देश यत्रो उपत्यकाको मान्छेले कहाँ उहाँलाई त्यत्तिकै छुन दिन्छन् र दिँदैनन्, त्यो सम्भव छैन।
भने पछाडि बालेनले ओलीलाई घोडा टेकाएकै हुन् भनौँ,
होइन, घोडा टेकाएकै भन्नु मतलब कस्तो भन्दाखेरि उहाँले उहाँको कमजोरीको विषयमा उहाँले उहाँलाई सुझाउनु भयो, सुझाव दिनुभयो,
ओलीलाई मात्र नभनौँ, आम यो राजनीतिक दललाई नै।
सम्पूर्णलाई उहाँले यसो गर्नुपर्छ। सधैँ यो जनतालाई आँखा छारो हालेर आफ्नै रजाइ गरेर काम चाहिँ केही पनि विकास केही नगर्ने, भ्रष्टाचार गर्ने, अन्याय अत्याचार गर्ने को चाहिँ अन्त्य हुनुपर्छ। नयाँ मान्छे आउन सक्छ भन्नुको कारण के भने नयाँ विचार बोकेर आएको मान्छे हो भने त जनताले पत्याएको मान्छेलाई त जनताले फेरि पत्याउँछ, जनता उहाँले बोलेको कुरा त जनताले हो भन्छ। त्यस्तो भयो भने अलिक गाह्रो पर्ला भनेर उहाँले सुझाव गरेको
जस्तै बालेनले नबोलिकन काम गरिरहेछन् होइन, उनले म यो गर्छु, यसो गर्छु, उसो गर्छु, उनले उनको मुखबाट कहिले कसैले सुनेको पनि छैन। एक्कासी उनी एक्सनमै जान्छन्, काममै जान्छन्, काममै ध्यान छ उनको। जस्तै रवि लामिछाने म यसो गर्छु उसो गर्छु भनेर उनी बोल्थे, तर आजभोलि चाहिँ जनताले के भन्न थाले भने नि यो रवि काम बोली खाने मान्छे रहेछ, बालेन चाहिँ काम गरी खाने मान्छे रहेछ भनेर एउटा प्रश्न, एउटा हाई हाई पनि एउटा छ क्या अहिले बालेनमा। रविलाई चाहिँ अलिकति होइन यो मान्छे बोली खाने मान्छे नै रहेछ है, यो अलिकति रविप्रतिको अब आस्था र विश्वास अलिकति घट्दै गएको हो।
होइन। रविपट्टिको अब आस्था र विश्वास त जनताले घटाउने बढाउने जनताकै हातमा हो। तर अब अहिले तुरुन्तै रविलाई पनि हेर्नु सबै शक्ति लागेर गर्न नदिएको अवस्थाले हो, उहाँले गर्न नखोजेको पनि होइन। यत्र आम जनतालाई भ्रष्टाचारीदेखि लिएर यो कृति यत्र यत्र मान्छेहरू आजसम्म तपाईँको हाई हाई भएर राज्यले नै अहिले चुइक्क बोल्न नसकेका व्यक्तिलाई ल्याएर एउटा सबैको अगाडि सामुन्ने त उहाँले देखाइदिनु भयो नि, यो हो रहेछ, यो हो कृत्य, यो हो भ्रष्टाचारी, यो हो भुटानी शरणार्थी काण्ड, यो हो भन्न त खोज्नुभयो नि। तर अब आम तपाईँको जनताले, आम दल, तपाईँ सर्वदल मिलेर चाहिँ उहाँहरूले गरेको राम्रो कामको लागि तपाईँको सुरुवात गर्न नदिने चाहिँ अरू दलको पनि यो कमजोरीको कारणले हो। तर रवि लामिछाने त्यति छिटै अब जनताको नजरबाट त्यति छिटै गिरेर जनतालाई पनि केही गर्नै नसक्ने भए रवि लामिछाने भन्ने चाहिँ पर्दैन। केही कारणको मेलोमेसो उहाँले पनि मिलाउँदै हुनुहुन्छ, फेरि उहाँ अझ फेरि त्यति छिटै ब्याक चाहिँ हुनु हुँदैन।
होइन, ब्याक त हुनु हुँदैन। उहाँमा कुनै कुनै एउटा अहिले जनताको प्रश्न चाहिँ यो रवि लामिछाने पनि एउटा कुर्सीकै लोभी रहेछन् भन्ने एउटा आरोप पनि लागेको छ उनलाई होइन। र केही व्यक्तिलाई उनले पहिला नै भन्ने गर्थे कि म यसरी ठाउँमा पुगेँ भने म यी भ्रष्टाचारीहरूलाई म छोड्दिनँ, म जेल हाल्छु, म नियम र कानुन बाहेक म कसै कुरा सुन्दिनँ भनेर भन्थे। तर अहिले चाहिँ नियम कानुनलाई भन्दा पनि अर्को कुरा सुन्नै पर्ने रहेछ नि त एउटा सत्ताको लागि, एउटा कुर्सीको लागि, होइन त?
होइन, त्यो तपाईँले जायज कुरा गर्छ। अहिले त्यो कुरा देखियो पनि भयो पनि होइन, बोलेको कुरा पुऱ्याउन उहाँले नसक्नु जस्तो अवस्था पनि आयो। त्यही भएर जहाँ प्याच्च नबोल्नु, बस्नु पायो भने थ्याच्च नबस्नु भनेको कारण त्यही हो होइन। उहाँलाई पनि त्यस्तो कुरा त हो, तर अलिकति अब गर्न नसकेपछि हेर्नुहोस् जनताले एउटा उद्देश्य तपाईँको त्यो हेर्नुहोस् न, मिस्टर इन्डियामादेखि लिएर सारा एउटा अनिल कपुरले तपाईँको 24 घन्टा सिएम चलाउँदा ओलट पलट संसार बनाएको थियो।
हो,
गर्छु भन्ने मान्छेले गर्नु त सक्छ नै, यत्रो आम जनताले साथ दिएको मान्छेले फेरि कहिले बोल्ने कहिले नगर्ने कहिले फेरि ओथ्रिने कारण चाहिँ के छ त्यो उहाँले जान्नुपर्छ।
सक्छ।
यस्तै हिसाबले गयो भने आम जनताको मनसायबाट तपाईँको कर्मिक रूपले तपाईँ हामीले मात्रै भएन होइन, आम जनताले पनि घटाउँदै त लगिहाल्छ नि, बोल्ने मात्रै गर्ने केही पनि छैन। ओ बालेन शाह बोल्नुहुन्न, होइन, मिडियाबाजी गर्नुहुन्न, कामै गरेर देखाउनुहुन्छ, उहाँलाई सबैले मान्नै पर्छ। त्यो त हो, बोल्ने मात्रै गर्ने नदेखेपछि जनता विश्वास घट्छ।
रवि लामिछानेले भन्नुहुन्थ्यो ठुला माछा, ठुला माछा केही माछा पनि पक्रिनु पनि भयो र चिप्ला पनि रहेछन्, फुत्के पनि। र अहिले एकदम ठुलो माछाको पछाडि पनि लागिराख्नु भएको छ, जस्तो जस अहिले सामाजिक सञ्जालमा हेर्दा चाहिँ देखिन्छ राष्ट्रिय भाउजू आरजु राणा देउबालाई उहाँले चाहिँ जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरणमा को उसमा चाहिँ एउटा पक्रिनलाई भनौँ न छानबिन गर्नलाई उहाँ धेरै पछाडि लागिराख्नु भएको छ, तर सक्नु भएको छैन। के साँच्चीकै आरजु राणा देउबालाई रवि लामिछानेले त्यो जग्गा प्रकरणमा ल्याएर जेलमा हाल्न सक्लान्, छानबिन गर्न सक्लान्?
अब हेर्नुहोस्, चाहे सकिन्छ एउटा कुरो छानबिन गर्न, तपाईँको अनुसन्धान गर्न, सोधपुछ गर्न गृहमन्त्रीलाई जतिखेर पनि छुट छ होइन, त्यो कुरा त्यो ठाउँमै रह्यो।
छ।
तर अब उहाँले गर्ने नगर्ने कुरा उहाँहरूकै पर्यो। अब आम तपाईँका यत्र राष्ट्रिय पार्टीका मान्छेहरू भएको हुनाले उहाँहरूको दबाबमा उहाँलाई अलिक कठिन कठिन पर्ने अवस्था नि होला होइन। चाहे जुनसुकै होस्, जेसुकै होस्, बोलिसकेर अपराधी घोषणा गरिसकेका कुराहरू र हिजो सदनदेखि लिएर जनतालाई सुनाइएका कुराहरू, चाहे रवि लामिछाने होस्, चाहे राष्ट्र प्रमुख होस्, चाहे सम्माननीय प्रधानमन्त्री जोसुकै होस्, पुग्ने गरी बोल्नुपर्छ, बोलेको कुरा लागू गर्नुपर्छ।
त्यही त रवि लामिछानेले त टिकापुरमा यही जग्गा प्रकरणको छानबिनको लागि सिआइबी टोली नै पठाइसक्नुभयो भन्ने जो सामाजिक सञ्जालमा सुनिरहेका छौँ। अब सिआइबी टोली पठाइसके पछाडि अब यो छानबिन प्रक्रिया यत्तिकै बिचमै रोकियो भने फेरि के होला त? अब रविप्रतिको विश्वास जनताको के होला त?
होइन, त्यसरी बिचमै रोकियो, केही पनि पुगेन, ठाउँमा पुगेन, फेदा पनि पुगेन, टुप्पोमा पनि पुगेन भने त्यो कुरा बिचमै पर्छ, उहाँ पनि बिचमै मरेर बस्नुहुन्छ, माथि जाने र फेरि जनताले पनि उहाँलाई हिजो बोलेको जस्तो गर्नुभयो भने चाहिँ भन्दैन, जनताको विश्वासबाट चाहिँ क्रमिक रूपले घट्दै जान्छ।
होइन, रवि लामिछाने किन यसरी खुट्टा कमाएर बसिरहेका छन् भन्ने एउटा प्रश्न छ क्या रविलाई।
यो राजनीतिक दलको दबाबले हो, केही कुराको तपाईँको हेर्नुहोस् कुर्सीदेखि लिएर सारा कुराको लालची पनि हुन्छ, चाहे कुर्सी जाओस् जेसुकै जाओस्, म जनतामै जाने हुँ भने जसरी नै फेरि मेरो संसारै गए पनि म फेरि जनतामै जान्छु, तर लागेर बोलेको कुरा जनताले दिएको आश्वासन चाहिँ पुरा गर्छु भन्ने कुरामा चाहिँ उहाँ लाग्नुपर्ने हो। तर त्यसमा चाहिँ अलिकति ढिलासुस्ती भएको जस्तो जनताले फिल गर्यो।
फिल होइन, कमजोरी नै रवि लामिछानेको कमजोरी नै यही नै रहेछ। एउटा सत्ता अघि पनि भनिहालेँ, सत्ताकै लोभी रहेछन् भन्ने एउटा जनताको आरोप त छ, आयो त भयो त,
अरे भयो पनि, देख्यो पनि नि, तपाईँ हामीले पनि देख्यो नि, दुईचोटि उप प्रधानमन्त्री र गृहमन्त्री भएको मान्छे होइन, म ठुला मान्छेदेखि कसैलाई पनि म कानुनी दायराबाट म डगमगिने छैन भने कुरा मान्छे ओथ्रिँदै गएपछि त तपाईँको घट्ने भइगयो, तपाईँ हामीले घटाएको हो र आम जनताले र तपाईँको उसले नै घट्छ नि, आफ्नै बोली र डोलीले घट्छ नि, के को कुरा हो यो?
देखियो पनि। अब के लाग्छ त यहाँलाई, रविको जुन त्यो 84को मिसन थियो, त्यो मिसनलाई उनले निरन्तरता दिएको अवस्था छ र जनताले अलिकति विश्वास, रविप्रतिको विश्वासमा अलिकति कमी कमजोरी आयो। अब के होला त 84को मिसन कसरी अगाडि बढाउलान् रविले?
अब तपाईँले एउटा जायज प्रश्न उठाउनु भयो, मलाई एउटा कुरा सम्पूर्णलाई भने जति पनि दल बल छन् नि, उहाँहरूले 81 80मै केही नगरी मिसन 84 मात्र भनेर दौडेको कुरा चाहिँ मलाई यो राम्रो र असल, यो जनतालाई लाभ हुने खालको चाहिँ जस्तो लाग्दैन। 81मै जनतादेखि लिएर बजार भाउदेखि लिएर अन्य अत्याचार भ्रष्टाचारले जनता मर्न लागिसक्यो। राजनीतिक दलको मिसन 84 भने 4 वर्षपछि आउँछ होइन, त्यो बेलालाई काम गरेर एउटा जनतालाई बोले अनुसारको, जनतालाई आश्वासन दिए अनुसारको काम गर्न सक्यो भने मिसन 84 भन्नै पर्दैन, उहाँहरूले त्यो कौलासेर खका त्यो खोक्दै हिँड्नु पर्दैन, जनताले उसै पनि दिन्छ।
आउँछ।
यो केही गर्न नसक्ने भएको हुनाले अब अहिले हामी केही गर्न सकेन, मिसन 84मा गर्छौँ, पख्नुहोस् होइन, आकाशै फल आँखा तरी मल, तपाईँ बुझ्नुहोस् भने मात्रै हो यो। राम्रो काम गर्नेको लागि जनता सदैव हुन्छ, राम्रो काम गर्न कर्तव्य गर्ने मान्छेले मिसन 84 कुरिरहनु पर्दैन। 81मा आएको अप्ठ्याराहरू पहिला पन्छाउँदै जाऊ न, मिसन 84 भने त 4 वर्षपछि आउँछ।
त्यही त नि, यो बालेन चुप लाएर बसिरहेका छन् 84मा सायद एउटा जनताको शङ्का रविले के अरे बालेनले पार्टी त खोल्छन् होला नै पक्कै पनि। अब रवि चाहिँ होइन, अब बालेनले चाहिँ लिनुपर्छ 84को मिसन चाहिँ भन्ने एउटा केही व्यक्तिहरू पनि जुटिरहेका छन् क्या, आवाज आइरहेको छ क्या, बालेनलाई एउटा साथ, हाम्रो साथ सपोर्ट छ, ल बालेनले चाहिँ 84को मिसन बोकेर हिँड्नुपर्छ भन्ने जस्तो कुराहरू उठिरहेको छ क्या, के भन्नुहुन्छ यसमा?
होइन, बालेनलाई मिसन 84 बालेनले भनिरहनै पर्दैन, बालेनको सदैव अब जनताको आँखामा उहाँ हुनुहुन्छ। हेर्नुहोस्, अब अहिले तपाईँको म यही मिडिया मार्फतबाट के भन्न चाहन्छु भने 84 84 नभइकन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति के शासन के व्यवस्था गर्न सकिन्छ, आम सदना बस्ने मान्छेले तलब भत्ता खाएर निदाउने होइन, त्यसलाई पास गर्नु पर्यो। जसलाई जनताले पत्याउँछ त्यो प्रधानमन्त्री हुने
रविले पनि यही नै भनेका थिएन र, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री होइन। यो राप्रपाको मिसन पनि त्यही नै थियो, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री। खोइ त अहिले कहाँ गयो त त्यो?
होइन। मिसन सिसन सबै उहाँहरूको आफ्नो मनको मिसन चलाउनु भयो, मनको लड्डु घिउसित खानुभयो, आमाको रगत खाए बराबर भन्ने मान्छे अहिले भ्रष्टाचारको नाम निशाना लिनुहुन्न। यस्ता लालची र यस्ता जनतालाई झुक्क्याउने कुरा नबोले पनि हुन्छ। हेर्नुहोस्, यदि अहिले रवि लामिछानेको विषयमा भने सदनमा यत्रो उप प्रधानमन्त्री भएकोदेखि लिएर मान्छेले कसरी तपाईँको बहुमत उठाउन सकिन्छ भनेर यस्ता आवाजहरू राख्न पर्ने हो नि त। किन काना त्यसलाई किन चुप लाएर बस्या त? भोलि हिजो चाहिँ खोकिदिने बोलिदिने त्यही भएर जनता दौडिन्छन् भने होला। यो तपाईँको भुसा थैला सुताएर नभएको कुरा नि हो भनेर धाप मारे भएर एक छाक र एक ट्वाक खाएको भएर हिजो जनतालाई जसरी झुक्क्यायो नि, अब अहिले सारा यी अनलाइन मिडियादेखि लिएर साराले सजग गराएका छन्, तपाईँको जागा गराएका छन्, कोही झुक्किनेवाला छैन। कसको रेकर्ड के भन्ने कुरा अब यहाँ थुतुनो चलाउनु पर्दैन, मान्छेले हेरेर बसेर थाहा पाउँछ।
तपाईँलाई अन्तिम क्वेसन अघि पनि गरिरहेको थिएँ, तपाईँबाट अलिक आएन जस्तो लाग्यो। यो जिम्मेवारी कतिसम्म रहेछ भन्ने कुरा बालेनले चाहिँ अब देखाइदिए, प्रत्यक्ष देखाइदिए होइन। एउटा मेयरको जस अधिकार कहाँसम्म रहेछ, वडा अध्यक्षको अधिकार कहाँसम्म रहेछ, सांसदको अधिकार कहाँसम्म रहेछ, मन्त्रीहरूको अधिकार कहाँसम्म रहेछ भन्ने कुरा त प्रत्यक्ष उनले देखाइदिए होइन। यो पार्टीको उसले गर्दा च्यापेर चाहिँ यो सांसदहरूले, कुनै मन्त्रीहरूले, कुनै मानव अन्य कुनै पार्टीका जननिर्वाचितहरूले होइन, यिनीहरूले चाहिँ डरले या पार्टीको दबाबले चाहिँ नगरेको देखिन्छ कि या उनीहरूलाई थाहा थिएन मेरो अधिकार यतिसम्म छ, यतिसम्म हुन्छ भन्ने कुरो उनीहरूलाई थाहा नभएर नगरे?
यो थाहा नभएर होइन, यो दलको दलदला फसेर यो तपाईँको यो आशीर्वाद पाएको नाताले दलकोले जे निर्देशन गर्यो त्यही भएर जनताले दिएर आएको कुरा यहाँ अहिले कुर्सीमा निदाएको छ। जनताले दिएको कुरा भोलि जे होला होला, अर्कोचोटि हामीले चुनाव पनि जित्दैनौँ। यही बेला भए जति मजासँग खाने हो, जनताको आवाज बोल्ने होइन भने पार्टीको त्यो दलको दलदला फसेर नबोल्या हो, नबुझिया कसैले छैन, नजाने कसैले छैन। त्यसै सदना गएर त्यसै बस्न पाइँदैन, तलब भत्ता त्यसै खान पाइन्छ। वडा अध्यक्ष त के, वडा सदस्यले त तपाईँको आफ्नो मर्यादा बुझिया हुन्छ, यो त नबुझिया जस्तो गरे मात्रै हो। तपाईँ नबुझिया केही पनि छैन, त्यसको परिणाम भोलि जनताले देखाउँछ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ?
होइन, आम जनताले सत्य तथ्य यथार्थ निष्पक्ष के हो अब छुट्याइदिनु पर्यो। कसैको बगाउमा लाएर आफू एउटाको मान मर्यादा खाएर आफ्नै परिवारका 10-20 जना भोकै पार्ने कामको अन्त्य गर्नु पर्यो भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।